गणेश नेपालीले त यो संसार छोडेर गइसके, तर उसको मृत्युमा पनि विपक्षी दलका नेताहरू, सांसदहरू, समर्थनहरूले राजनीति गरिरहेका छन् क्या, मेन मुद्दाको कुरालाई नै भड्काएर। खासमा तपाईँहरूले बुझ्नु नै भएको छैन, जुन आरोप लगाएको छ बालेन सरकारले लिएर आएको महँगो ट्राफिक फाइन्सका कारण गणेश नेपालीले आत्महत्या गरेको हुन् भनेर, खासमा त्यो नियम अहिलेसम्म लागू नै भएको छैन। संसद भवनमा आएर छलफल भएर सबैजनाको मन्जुरी भएर बल्ल पास हुन्छ, अनि मात्रै त्यो नियम लागू हुन्छ। र दोस्रो कुरा, जुन गणेश नेपालीको बाइकमा व्हिल लक लगाइएको थियो त्यो चाहिँ काठमाडौँ नगर प्रहरीले लगाएको थियो र काठमाडौँ नगर प्रहरी अहिले सुनिता डङ्गोल एमालेको मेयरको अन्डर छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र नेपाल सरकारले पनि सक्दो कोसिस गरेको हो आफ्नो एउटा नागरिकलाई बचाउनको लागि। इभन गृहमन्त्री सुदन गुरुङ स्वयं वीर अस्पताल गएर डक्टरहरूसँग कुरा गरेर यदि हुँदैन भने इन्डिया लिएर जाने भनेर परराष्ट्र मन्त्रालयमा कुरा गरेर इन्डियन एम्बेसीमा कुरा गरेर इन्डियामा पनि टिम रेडी गरेर सबै कुराहरू चाहिँ रेडी गरेको थियो। तर डक्टरहरूको भनाइअनुसार त्यति बेला गणेश नेपालीको स्थिति चाहिँ एकदम नाजुक भएको र ट्रान्सफर गर्न नमिल्ने भएको हुनाले उनलाई एकछिन होल्ड गरेको थियो। तर त्यो होल्ड गरेर उपचार गर्ने क्रममै गणेश नेपालीले चाहिँ आफ्नो ज्यान गुमाए। र यही कुरालाई लिएर आएर अहिले विपक्षी दलहरूलाई चाहिँ अहिलेको सरकारलाई विरोध गर्ने ठुलो पोइन्ट पाएको छन्। जनतालाई भड्काएर सडकमा उत्रेर आन्दोलन र आलोचनाहरू गरिरहेको छन्। साथीहरू, यो सरासर गलत हो मेरो नजरमा चाहिँ। कसैको मृत्युमाथि यसरी राजनीति गर्नु हुँदैन। गल्ती नगर प्रहरीको हो या बालेन सरकारको हो या गणेश नेपालीले नो पार्किङमा पार्किङ गरेर गलत गरेको हो, यो सबै कुरा त छानबिन हुन्छ, सरकार र सम्बन्धित निकायले गर्छ। तर यसरी अर्काको मृत्युमा राजनीति गर्नु चाहिँ गलत हो। Thank you so much for watching. Jay Nepal.